१। पराजय आइपुग्दा बाघले झम्टे जस्तो आएन, भुइँचालो गएन, नरमाइलो भएन, उनको आँखा सामु अँध्यारो पनि छाएन। उनले त्यसको स्वाद पाएनन्, गन्ध भेट्टाएनन्, हरेस खाएनन्, अपमानित भए भन्ठानेनन्। बरु उनलाई हलुङ्गो भयो, लामो तन्टा सके जस्तो। अन्तिम युद्ध चलिरहेको थियो। भक्तपुर राजकुलको भण्डारखालमा त्यहाँका राजा रञ्जित, काठमाडौँका राजा जयप्रकाश, पाटनका राजा तेज नरसिंह, दुई भक्तपुरे राजकुमार, बुढाकाजी भागीराम, राज खजान्ची, चारजना काजी, रञ्जितका 8 पहरिया गरु नारायणहरू जम्मा भएका थिए। गोर्खालीहरू दरबारको झिङ्गटी छानो छानो चढेर आउँदै थिए र तिनीहरू उप गोली दाग्दै थिए। दरबारियाहरूलाई अग्लो ठाउँमा उक्लिए बच्न सकिन्थ्यो कि भन्ने भयो। ती जम्मै चौकोट दरबारतिर लागे। चौकोट चोकमा अरू धेरै भक्तपुरे र बनेपाली भाइ भारदार भेटिए। तिनीहरू भ्रमित देखिन्थे। चोकबाट दरबारको पश्चिम मोहडामाथि चढ्न भर्याङ ठड्याइएको थियो। पहिले रञ्जित उक्ले, पछि पछि भक्तपुरे भारदारहरू चढे। जयप्रकाश चढ्न लाग्दा उनको कुर्कुच्चामा एउटा गोली लाग्यो। उनी त्यहीँ ढले। चोकमा बसेकाहरूले हत्तर पत्तर उनलाई सम्हाले। साँगुरो भर्याङमाथि मातङसम्म कसै गरी उकालेर पहरेदारको ओछ्यानमा पल्टाए। मातङमा पुगेका 51 जना युद्धरत पक्षको नेतृत्व मण्डली देखिँदैनथ्यो। तीमध्ये कसैको बोली फुटिरहेको थिएन। तिनले युद्धको भाषा बुझिरहेका थिएनन्। दुई पहर त्यही किङ कर्तव्य विमूढ स्थितिमा बित्यो। गोली रातभर चलिरह्यो। बिहानको झिसमिसेमा हेमनारायण छरीधारले कुरो झिके, अब टिक्न सकिन्न, पगडी बाहिर झुन्ड्याउनु पर्यो। रञ्जित केही बोलेनन्, अरू पनि चुप रहे। कुरो तीनपल्ट भुइँमा परेपछि हेमनारायणले आफ्नो पगडी फुकालेर सानो झ्यालबाट बाहिर खसाए। समर्पणको सङ्केत देखेर घाइते जयप्रकाश मज्यू अथवा मखु के भन्दै थिए। बाहिर चोकबाट आइरहेको होहल्लामा रञ्जितले सुनेनन्। तेज नरसिंह भित्तामा अडेर उभिएका थिए। उनको हातमा एक छिटा पनि रगत नलागेको नाङ्गो तरवार थियो। उनी कामिरहे। उनले बङ्गारा कसे। उनको राज ललितपुर प्रतिरोध बेगरै गोर्खालीको हातमा परेको थियो। त्यहाँबाट प्रधानहरू राजगद्दीलाई रित्तै सम्झिन्थे। त्यहाँका प्रधानहरू राजगद्दीलाई रित्तै सम्झिन्थे। मन चाहे राजा फेरिरहन्थे। राजा नभएको देश न हो। काजी धनओत सिंहले गोर्खाबाट आएका एकजना फकिरलाई यसरी सुनाएका थिए। तेज नरसिंहकै अगाडि राजोचित क्षमतामाथि त्योभन्दा विषालु व्यङ्ग्य के हुन सक्थ्यो? उनले त्यो अपमान भुलेका थिएनन्, तर उनलाई सिंहासनमा जम्नै दिइएन। अहिले उनको तरवार सग्लो छँदै मल्ल वंश बिलाउँदै थियो। अब उनले आफ्नो पौरख देखाउन पाउने भएनन्। उनी लज्जित भए। कान्तिपुरका राजा जयप्रकाश गोर्खालीको चालादेखि बेसरी रिसाए। इन्द्रजात्राको दिन थियो। हनुमान ढोकामा कुमारीको रथ तान्नेहरूको हुल थियो। वरिपरिका मन्दिरका पेटी पेटीमा रमितेको घुइँचो बेग्लै। घरका ढोकादेखि छानासम्म भरिभराउ थियो। काष्ठमण्डपतिर धिमे खलकहरू जोसिलो चल्ती बजाइरहेका थिए। बन्दुक चलाउने केही नगरकोटीहरू जाँडले मत्त मन्दिरको सलेटी पेटीमा लम्पसार थिए। अरू केही नागबेली हिँड्दै थिए। भिडको उत्साहको छालमा तैरिरहेका थिए। तिनलाई सघाउने नेवार ठिटाहरू नाचिरहेका थिए। उत्सवको भद्रगोल क्षण थियो। अनायास गोर्खालीहरूले बन्दुक पड्काएर तीनतिरबाट हनुमान ढोका घेर्न थाले। भागाभाग भयो। भर्खर आफूसँगै उभिरहेका भारदारहरू कता हराए कता भयो जयप्रकाशलाई। उनले गिर्दै भाग्दै गरेको भिड छिचोल्दै एक दफा गोर्खाली आफूतिर आउँदै गरेको देखे, तर यो अवस्थामा उनले कसैको साथ भने पाएनन्। जयप्रकाश आफूलाई गोर्खाली राजा पृथ्वीनारायणभन्दा बहादुर ठान्थे, तर त्यतिखेरको लडाईँ कुनै पहलमानी थिएन। एक्लैको बरकतले त्यसको परिणाम तय हुँदैनथ्यो। एक दुई गोली प्रतिरोधमा चलेको थियो, तर जयप्रकाश आफैले हतियार भेट्टाएनन्। लुकेर काठमाडौँ छोड्न बाध्य भए। राम्ररी युद्धै हुन पाएन भन्ने कुरो उनको मनमा अहिले चढेको थियो। मल्लवंशका तीन अन्तिम राजा र तिनका विश्वासिला भारदार भक्तपुरको चौकोट दरबारको मातङमा अल्झेका थिए। दलानमा मानिस दौडिरहेका थिए। फाट्टफुट्ट गोली चलिरहेको थियो। जिउहरू धपधप गिर्दै थिए। फलाम र फलाम जुधाउँदाको बेस्वादे स्वर सुनिँदै थियो। बिगुलको मसिनो धुन घरि सुनिन्थ्यो, घरि बिलाउँथ्यो। मन्दिर मन्दिरमा फ्रेङ्गका टिनटिन। चौकोट दरबारदेखि पूर्व अजङ्ग पिपलको रुखबाट एकैपल्ट कागको बथान उड्यो। तिनको क्वा क्वाले एकछिन सबैको कान खायो। त्यो आवाज टाढिएपछि अपार जनसमूहले एकैपल्ट सास फेरे जस्तो मधुरो कोलाहल सुनियो। रञ्जितले कालको सङ्गीत सुन्न थाले। सझ्या छेउ उभिएका रञ्जित मल्ल एक्ला देखिए। उनको लाम्चो अनुहार कान्तिहीन थियो। अस्तव्यस्त दारीले उनी नसुते जस्ता देखिन्थे। उनी थाकेका थिएनन्, दुखी थिएनन्। अङ्गरक्षक गरुड नारायणले दक्षिणतिरको आँखी झ्याल खोले। एक्कासी पारिलो घामको बाढी पस्यो।
मातङमा निहुरिएर बसेका हरुवा भारदारहरू सबै तर्से जस्ता भए। उनीहरूका आँखा स्तब्ध देखिन्थे। रञ्जितका आँखा भने भर्खर खोलिएका फलफुल पसल जस्ता चम्किला, खुल्ला अनि विनम्र देखिए। आँखीजाल बाहिर चोकको एउटा कुनामा घाम थियो। चोकमध्ये एउटा सानो चारकुने पोखरी थियो। ओसिएको पुरानो काठको छायाले पानी कालो देखिन्थ्यो। लुगा लगाएको लगाई एउटा तरुणो पानीमा घोप्टो पल्टेको थियो। युवकका भयभीत आँखा पोखरीको अँध्यारो पिँधतिर तोलाइरहेका थिए। रञ्जितले मातङबाट पानीमाथि घोप्टिएको उक्त युवकका हताश आँखा देखेनन्, न त वाङ्ग पेटमा जमेको रगत र ढिक्का परेको आन्द्रा नै देखे। युद्धको विभीषिकाबीच पनि रञ्जित मल्ललाई त्यो युवक गहिरो निन्द्रा सुखमा लीन थियो भन्ने हुन गयो। उनले सैनिकको मुर्दामा शान्ति देखे। सबै प्रारम्भिक छटपटी, पीडा र अन्यलदेखि मुक्त, आफै पनि वरिपरिका जय पराजयबाट अछुतो र अलग्ग रहेको ठान्न पुगे। त्यो उनको दृष्टिभ्रम थियो। युवकको लासलाई केही दिनपछि पोखरीबाट निकाल्यो। शव पानीले दम्म फुलिसकेको थियो र सर्न थालेको थियो। लासको दुर्गन्ध सहन नसकेर गोर्खाली सैनिकहरू यताउता थुक्न थाले। छोरोको दम्म गनाएको लास देखेर रञ्जितकी सुसारे धनलक्ष्मी कालिन्। फेरि मुखभित्र मिहिन बुट्टा भएको रातो खास्टो कोचेर आफूलाई रोकिन्। एउटी आमाले पुत्र शोक गरेको र सम्हालिन खोजेको दृश्य राजा रञ्जितले हेर्नु परेन। उनले यस्तो घटना बेहोर्नु परेन। उनी काशी जाने तर्खरमा थिए। निश्चिन्त भए भन्ठाने। रञ्जित आत्मरागमा लीन भने हुन पाएनन्। भर्याङ उक्लेका गोर्खाली सैनिक एकपछि अर्को गर्दै देखा परे। कसैले आलो रगत लागेका राता खुकुरी देखाए, कसैले बारुद गनाउँदै गरेको एकनाले बन्दुक तेर्साए, कोही खुडा चम्काउँदै आए। तेज नरसिंह केही भन्न उद्यत भए। उनको बक फुटेन। माटङमा जम्मा भएका भारदारहरू हतार हतार रञ्जितको आडमा उभिन गए। जयप्रकाश मल्लको गोडाबाट चुहिएको एक तर्को रगत कालो भएर भुइँमा जमिसकेको थियो। उनले गोर्खालीहरूको अभिमानले रन्किएका तन्नेरी अनुहार निहाले। तामा र गहुँ मिसिएको वर्ण, चौडा ललाट, मुन्तिर बाक्ला बाक्ला आँखे भौ, ठुल्ठुला आँखाभित्रका कैला नानी, युद्धसित निरन्तर रहेका गालाका कसिला छाला, तीखा नाकमुनि पातलो जुङ्गाको रेखा, झुट बोल्न नजान्ने बान्की नपरेका ओठ। गोर्खालीहरू जति निर्भीक थिए त्यसभन्दा बढी निर्भीक देखिन्थे। यी अनुदार चित्तका हुन् जयप्रकाशले सोचे। यी अनुदार चित्तका हुन् जयप्रकाशले सोचे। उनलाई सबै गोर्खाली यस्तै लाग्थ्यो, तिनका राजा पृथ्वीनारायण समेत। जयप्रकाशको आँखा तमिलियो। गोर्खाली सैनिकले काला दौरा सुरुवाल र सेता पटुका कसेका थिए। माटङमा ती अर्धवृत्त घेरेर उभिए। एकजना एक पाइला अघि सर्यो। यहाँ हेर त राज गर्न्याका गति, उसले भन्यो। ती गोर्खाली 6 महिनादेखि यही समय पर्खिरहेका थिए। युद्धमा छल कपट र बुद्धिमानी बीच भेद हुँदैन। अत्याचार र कूटनीति एउटै लाग्छ। पाप कर्म हो कि पुण्य कमाई थाहा हुन्न। त्यस्तो धमिलो वातावरणमा विजयको आशा कायम राख्न तिनलाई सजिलो थिएन। ती झिङ्गती छाना छानामा लड्दै गिर्दै दौडेका थिए। शत्रु र मित्रहरूको पहिचान बेगर तिनले अनेक वार सहेका थिए। त्यसैले नेपाल खाल्डोका तीन तीन राजालाई एकै ठाउँमा निहत्था पाएपछि ती युद्धको झन्झटबाट मुक्त भए। तिनले सहसा हलुङ्गो अनुभव गरे, गलल्ल हाँसे। जयप्रकाश मल्लको चेतना जाग्यो। अहिले तिमीहरूको हाँस्ने पालो हो। हाँस, तर हार्नेहरू आफ्नै कारणले हार्छन्, जित्नेहरू पनि आफ्नै कारणले जित्छन्। उनको स्वर लरबरियो। उनी बोल्दा बोल्दै थामिए, लामो सास दिए। आफन्तले नठगेका भए कसरी जितिन्छ म तिमीहरूलाई देखाइदिन्थे, उनले मनमा नै भने। कोठामा हाँसो गुन्जिरह्यो। तेज नरसिंहलाई आफूले बोकेको रक्तहीन तरवार गरौँ लागेर आयो। उन्मत्त गोर्खालीका सामु त्यो स्वच्छ हतियार थामी नसक्नुभयो। उनको हात फ्यात्त गल्यो। तरवार हातबाट छुटेर भुइँको रातो राडीमा निशब्द खस्यो। रञ्जित मल्लको मन भने अन्तै थियो। उनले केही देखेनन्, केही सुनेनन्। उनी आफूले केही नदेखेको नसुनेको कुरो विश्वास गर्दै थिए। केही भइ नसकेको अनुभव गर्न चाहन्थे, तर ढिलो भइसकेको थियो। उज्यालोतिर खोलिएको झ्यालसँगै यतिखेर उनी भावहीन र समयातीत देखिन्थे। यहाँनिर रञ्जितको निर्विकार मनमा एउटा सम्झनाले प्रवेश गर्यो। त्यो उनले सम्झिन खोजेको अथवा सामान्य बखत सम्झन मन पराउने कुरो थिएन। आजसम्म कसले पो आफूले चाहेको स्मृति सुख भोग्न पाएको छ र उसले त्यसो गर्न पाउँथे। स्मृतिको यो सीमारेखामा आएर मनुष्यको स्वावलम्ब अनायास टुङ्गिन्छ। अतीतको कुन समयांशले उसलाई मत्त अथवा द्रवित बनाउँछ, उत्साहित अथवा निराश पार्छ, त्यसको निर्कोल उसले गर्न जानेको छैन। त्यसैले विस्मय भन्ने भावले अझै पनि उसको आत्मामा भुइँचालो ल्याउन सकेको हो। रञ्जित मल्ल पनि विस्मित सम्झनामा हराए। त्यसपछि गोर्खालीहरूले तिनै राजालाई नजरबन्द गरे। विद्रोही न्यार राजपुत्रहरूलाई काटे। दरबारका रुन्चे रानी मेजुहरूलाई माइत लखेटे।
असहयोगी छ थरिया भाइ भारदारलाई धपाए। दरबारका आसेपासे भण्डारीहरूलाई थर्काए। टोल टोलमा हकार्ने प्रमाण नाइकेहरूलाई पाता कसेर भकुरे। चारैतिरको कोलाहल सामसुम पारेपछि गोर्खालीहरूले आफ्नो लुटको फेहरिस्त बनाए। भक्तपुर दरबारभित्रका एक एक चिजबिज सजो सामानको मोल आँके। लुटको लगत तयार पारेर ती दङ्ग परे। यी सब सरसामग्रीका मालिक रञ्जितले केही सुन्न चाहेनन्। सम्झनाको तेजिलो रापले उनको मति तिरमिराएको थियो।